अमेरिकामा नेपाली भाषी भुटनिजहरूलाई जब मरौ परौ पर्दा मलामी जान्छन्, त्यो मलामी जाने मलामीहरूलाई पटक पटक चेतावनी र आइन्दा तिमीहरूको डेड बडीलाई त्यो फुनरल होममा चाहिँ ल्याउनै नदिने सम्मको चेतावनीहरू आउन थालेको छ। यो के कारणले गर्दा हो त? यही विषयमा आज म कुराकानी गर्नेछु। नमस्कार साथीहरू, अमेरिकाको ह्यारिसबर्गमा जहाँ भुटनिज साथीहरूको धेरै नै बाहुल्यता छ र त्यहाँ भुटनिज साथीहरू अत्याधिक मात्रामा नेपाली भाषी भुटनिजहरू हुनुहुन्छ र त्यो ठाउँमा चाहिँ मलामी जाँदाखेरि मलामीहरूलाई पटक पटक धम्की चेतावनी आइरहेको छ र मलामीहरूको कामले गर्दाखेरि मलामीहरूको त्यहाँ गरेको क्रियाकलापले गर्दा चाहिँ भुटनिज समुदायको लासलाई फुनरल होमसम्म समेत लान नदिने सम्मको धम्कीहरू आएको त्यहाँका भुटनिज समुदायको अगुवाहरूले बताइराख्नु भएको छ। यो हुन चाहिँ के भएर भएको हो त? मलामी गएको मान्छेहरूलाई, जो शोकमा साथ दिन गएको मान्छेहरूलाई चाहिँ यस्तो धम्की यस्तो चेतावनी किन आइरहेको छ त भन्दाखेरि हाम्रो समुदाय अनुसार चाहिँ हामीले नेपालीहरूले कुनै पनि किसिमको मलामी जाँदाखेरि ड्रेसअप हाम्रो हुँदैन, ड्रेस लगाइँदैन। र अमेरिकामा एउटा कुरो के छ भने फुनरल होममा चाहिँ एउटा यतिजनाको क्यापासिटी, यतिजना अट्ने भन्ने कुराहरू हुन्छ र अनि त्यो फुनरलको लागि जाने मान्छेहरूले पनि प्रायः जसोले ड्रेसहरू लाएर गएको हुन्छ। यहाँको फुनरलको ड्रेस भनेको चाहिँ एउटा कालो कोट र अर्को कलर भएको सर्ट र टाई अनि कालो प्यान्ट, जुत्ता त भइहाल्यो र मेनली त्यति लाउन नसके पनि क्लिन लुगा हो। तर यहाँ भुटनिज साथीहरूले जब फुनरलमा जानुहुन्छ त्यतिखेर चाहिँ त्यहीँ बाहिर फुनरलको बाहिर चुरोट पिदिने, अर्काको च्यानमाथि चुरोट निभाइदिने, अर्काको च्यान टेकिदिने अनि मलामी गएको मान्छेहरू त्यहाँ चाहिँ हाँसी मजाक गर्ने, यस्ता खालका कामहरू, हो हल्ला गर्ने, पान खाएर चाहिँ वरिपरि थुकिदिने अनि मलामी जाँदा हापेनमा चप्पलमा गयो भनेर चाहिँ जो फुनरल होम चलाइरहेका छन् उनीहरूबाट चाहिँ यस्तो कम्प्लेन आएको चाहिँ हेरिसबर्गका भूतपूर्व भुटनिज कम्युनिटीको अध्यक्ष टेकबहादुर गुरुङज्यूले चाहिँ यसरी भनिराख्नु भएको छ। उहाँको अनुसार चाहिँ यस्ता कारणले गर्दा चाहिँ भुटनिज कम्युनिटीलाई, भुटनिज कम्युनिटीको के अरे चाहिँ मलामीहरूलाई पटक पटक चेतावनी आएको अनि फुनरल को क्यापासिटीभन्दा धेरै मलामी गएको। अब फुनरलको टाइम दिएको हुन्छ अमेरिकामा, आफूले भनेको दिन चाहिँ आफ्नो आफन्तको लास जलाउन पाइँदैन, त्यहाँ लगेर राख्ने हो। कुन दिनलाई फुर्सद छ त्यो फुनरल होमको टाइम हुन्छ र उसले दिएको टाइममा चाहिँ यहाँ सदगत गर्न जानुपर्छ, नत्र भने आफ्नो खुसीमा त्यहाँ हुँदैन। र अर्को कुरो, यहाँ फुनरलको लागि चाहिँ करिबन 10 देखि 15-20 हजारसम्म पैसा तिर्नुपर्छ, त्यहाँ फ्रीमा हुँदैन, त्यो पनि डलर हो, 10 देखि 20 हजारसम्म डलर तिर्नुपर्छ त्यो फुनरल होमलाई, अनि मात्रै त्यति तिरेन भने गर्न पाइँदैन र चार्ज मात्रै त्यति लिन्छ। र त्यसरी दुःखमा गएका मलामीहरूले चाहिँ जो फुनरलको लागि राखिएको डेड बडीमा फुल चढाउने नाममा फुललाई चाहिँ हलको जताततै छरिएको अनि हलको भित्तामा टेकेर फोहोर बनाएको अनि त्यहाँ आउँदा गाडी पार्क गर्दाखेरि चाहिँ उल्टो पार्किङ गरेको, जस्तै कता फर्केको हुनुपर्छ पार्किङ हौ त्यो अनुसारले पार्क नगरेको, दुःख परेको घरमा भेट्न जाँदा पनि त्यस्तै गरिदिने, कम्युनिटीमा चाहिँ हो हल्ला अनि हाँसी मजाक र यी यस्ता कारणले चाहिँ कम्युनिटीलाई त्यो फुनरल होम चलाउने मान्छेहरूले, त्यो कम्पनीले पटक पटक कम्युनिटीको प्रमुखलाई चाहिँ फोन गरेर बोलाएर, त्यहीँ फुनरल सकिसके पछाडि बोलाएर पनि यी यस्ता घटनाहरू किन हुन्छ, तिमीहरूकोमा चप्पल लाएर हाफपेन्ट लाएर आउने चलन छ के अरे चाहिँ यस्तो मलामी आउँदा, र तिमीहरूको मान्छेहरूले भित्ता भित्ता किन टेक्छ, यो फुलहरू किन यसो गर्छ, अर्काको च्यानमा चुरोट किन निभाउँछ, यी यस्ता कम्प्लेनहरूले गर्दा चाहिँ अहिले भुटनिज समुदायको ह्यारिसबर्गमा अहिले धेरै आएको, यो एकचोटि मात्रै आएको होइन, यो पटक पटक जतिखेर पनि यो मरौ परौ हुन्छ त्यतिखेर त्यहाँका कम्युनिटीका अगुवाहरूलाई, नेताहरूलाई चाहिँ यस्तो खालको कम्प्लेन आउने गरेको छ। हामीहरूले नै हाम्रो कल्चर हामीहरूले नै देखाउन सकेनौँ, हाम्रो अनुशासन नियम पालना गरेको देखाउन सकेनौँ। र हाम्रो के हुन्छ भने भेला हुँदा पनि, मलामी भेला हुँदा पनि अब धेरै समय भेट नभएको हुन्छ, त्यो धेरै समय पछाडि भेट भएको, अब मान्छे मरिरहेछ, त्यहाँ चाहिँ के छ तेरो हालखबर, के गर्दैछस्, जागिर कहाँ खाँदैछस्, कसो गर्दैछस्, बच्चा बच्ची कत्रो कत्रो भयो, हौ यस्तो कुराहरू गर्न थालेपछि त्यहाँ हो हल्ला नै हुन्छ। अनि त्यो कुरा गर्दा गर्दै हाँसी मजाक पनि आउन सक्छ। अर्को कुरा त मरेको ठाउँमा हामी पान लिएर जान नै गलत हो। त्यो मरेको ठाउँमा अर्काको च्यानमाथि चुरोट सल्काइदिनु, चुरोट मारिदिनु यो नै गलत हो। र यसले गर्दाखेरि उहाँहरूमाथि धेरै ठुलो कम्प्लेन आएको छ र उहाँहरूलाई चाहिँ यो कम्युनिटीलाई चाहिँ यो आफ्नो व्यवहार यहाँको नियम पालना गर्न बाध्य गराइएन र उहाँहरूले गर्नु भएन भने चाहिँ उहाँहरूलाई अलिकति यस्तो खालको चेतावनी, यस्तो खालको प्रब्लमहरू आइराख्नेछ। र तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र केही कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला है त। नमस्ते।